स्वागत छ। आज हामी ललितपुरको खुमलटार स्थित निसान तथा ड्याटसन गाडीको आधिकारिक सर्भिस सेन्टर एसपीजी अटोमोबाइल्समा लिएर आएका छौँ। यो निसान र ड्याटसन गाडीको लागि अत्याधुनिक सर्भिस सेन्टरको रूपमा रहेको र ठुलो क्षेत्रफलमा फैलिएको यो सर्भिस सेन्टर अहिले निकै नै लोकप्रिय मानिएको छ। हामीले आज यो सर्भिस सेन्टरमा उपलब्ध हुने सुविधाहरू र यसका विभिन्न पक्षहरूको बारेमा यो सर्भिस सेन्टरका सर्भिस हेड कृष्ण पोखरेलसँग विभिन्न विषयमा कुराकानी गर्नेछौँ।
यहाँ चाहिँ हामीले विशेष गरी अब निसान तथा ड्याटसनको गाडीहरूलाई चाहिँ सर्भिस, मेन्टेनेन्स, स्पेयर पार्ट्सको सेवा सुविधा लगायतका सुविधाहरू हामीले उपलब्ध गराउँछौँ। अहिले विशेष त 2014 पछि ड्याटसन को सुरुवात भएको होइन, नेपालमा ड्याटसन आएको हो। हुन त विगत धेरै पहिला पनि ड्याटसन ब्रान्डको गाडीहरू चाहिँ नेपालमा आउँथ्यो, तर धेरै समयपछि मात्रै फेरि नयाँ निसान कम्पनीले ड्याटसन उत्पादन गरेपछि 2014मा नेपालमा इम्पोर्ट हुन सुरु भएको र त्यसपछि हामीले ड्याटसनको लागि चाहिँ सर्भिस सुरु गरेका थियौँ। पछि यसमा निसान पनि प्लस भयो, निसान ब्रान्ड पनि प्लस भयो र निसान र ड्याटसन अहिले हामीले रेगुलरली नियमित रूपमा चाहिँ हामीले निसान र ड्याटसनलाई सर्भिस दिने गरेका छौँ। अहिले हामीसँग लगभग वासिङसहित करिब करिब 30वटा वर्किङ बेहरू छ र यसमा 16-17वटा हाम्रो वर्किङ लिफ्टहरू छ। टोटल लिफ्टहरू हामीले यहाँ निसान र ड्याटसनलाई ब्रान्ड कलरसहित छुट्याएर राखेका छौँ। निसानको रातो कलर भएको कारणले गर्दाखेरि रातो लिफ्टहरू र ड्याटसनको चाहिँ निलो कलर भएको कारणले गर्दा निलो कलरको त्यसरी छुट्याएर राखेका छौँ। यद्यपि हामीले मिलाएर काम गर्ने गर्छौँ, एउटै कम्पनीको अब दुवै गाडीहरू भएको कारणले गर्दाखेरि मिलाएर गरेका छौँ। करिब करिब हामीसँग भिन्न भिन्न लेभलको टेक्निसियनहरू करिब करिब हामीसँग 30जना टेक्निसियनहरू हुनुहुन्छ। हाम्रो करिब करिब 60% जस्तो टेक्निसियनहरू चाहिँ निसानकै ट्रेनिङ, स्पेसिफिक ट्रेनिङ गरेको टेक्निसियनहरू हुनुहुन्छ र त्यसमा केही टेक्निसियनहरू हामीले बाहिर विदेशमा बसेर निसानकै आधिकारिक सर्भिस सेन्टरमा काम गरेका टेक्निसियनहरू पनि हामीले पत्ता लगाएर नेपाल फर्किसकेपछि उहाँहरूलाई चाहिँ बोलाएर ल्याएर हामीले नियुक्त गरेर पनि काम गरेका छौँ। निसानको चाहिँ विशेष गरी सर्भिसलाई एकदमै फोकस गर्छ निसान कम्पनीले। सर्भिसको क्वालिटी जसरी पनि राम्रो गर्नुपर्छ भन्ने मान्यता छ। त्यसकारण ट्रेनिङमा एकदमै फोकस छ। निसान कम्पनी चाहिँ ट्रेनिङको लागि चाहिँ एकदमै कटिबद्ध भएर लागेको छ। विशेष त हाम्रो यहाँको स्टाफहरू निसान जापान र निसान इन्डिया दुवै ठाउँमा गएर ट्रेनिङ गरिरहेको छौँ र अहिले 2018 पछि नेपालको लागि चाहिँ निसान कम्पनीले रिजनल ट्रेनिङ सेन्टर भनेर नेपाललाई पनि दिएको छ र रिजनल ट्रेनर भनेर नियुक्त पनि गरेको छ नेपालमा। र त्यसले गर्दा निसानको मास्टर ट्रेनरको सर्टिफिकेट पनि दिइसकेको छ। त्यसले गर्दाखेरि हामीले रेगुलरली चाहिँ सेड्युल वाइज ट्रेनिङहरू यहीँ चलाउने पनि गर्छौँ र केही नयाँ ट्रेनिङको कोर्सहरू आएको खण्डमा निसान इन्डिया र निसान जापानमा हामीले पठाउने गर्छौँ। रिसेन्टली यही 20 फेब्रुअरीमा निसान जापानमा हाम्रो दुईजना गएर नयाँ मोडलको ट्रेनिङ, निसान लिफ इलेक्ट्रिक गाडीको ट्रेनिङ पनि लिएर आउनुभयो। ट्रेनिङहरूमा हरेक चिजमा चाहिँ पार्टिसिपेन्ट हुने गर्छ र कुनै पनि नयाँ चिज प्रविधि आउने बित्तिकै निसानले त्यसलाई चाहिँ प्रायोरिटीका साथ टेक्निसियन, टेक्निकल स्टाफहरू उनीहरूलाई चाहिँ ट्रेनिङ दिने व्यवस्था गर्छ।
जस्तो एउटा कुनै कस्टमरले गाडी लिएर आयो भने आइसकेपछि उसको गाडी कति समयमा बन्ने तपाईँहरूले व्यवस्था गर्नुहुन्छ अनि उसलाई यहाँ के के सुविधा हुन्छ कस्टमर यहाँ आइसकेपछि?
विशेष त गाडी रिपेयर गर्दा लाग्ने टाइम भनेको मर्मतको विषय के हो त्यसमा डिपेन्ड हुन्छ। विशेष गरी अब सामान्य रेगुलर सर्भिस हो, सेड्युल सर्भिसिङ, सेड्युल मेन्टेनेन्सको कुराहरू हुन्छ। त्यो सेड्युल मेन्टेनेन्सको कुरा हो भने चाहिँ धेरै समय लाग्दैन। कतिपय आधा घन्टा, 1 घन्टा अथवा 1.5 घन्टाको समयमा सिद्धिने कामहरू हुन्छ भने कतिपय अलिकति मेजर रेगुलर सर्भिस बाहेकको अरू मेजर कामहरू जस्तो सस्पेन्सन रिपेयरका कामहरू, ट्रान्समिसन रिपेयरका कामहरू, इन्जिनका अरू टेक्निकल ओभरअलका कामहरू भयो भने त्यसको चाहिँ टाइमहरू कामको प्रकृति अनुसार चाहिँ लिने गर्छौँ। सकेसम्म हामीले प्रायोरिटी दिएर नै काम गर्छौँ। विशेष गरी हस्पिटलको ग्राहकहरू, डक्टरहरू अनि कतिपय ट्राभल्समा कुद्ने गाडीहरू, त्यस्ता गाडीहरूलाई अलिकति थप प्रायोरिटी दिएर हामीले सकेसम्म छिटो गर्ने कोसिस गर्छौँ। र अर्को कुरा, कस्टमरहरूलाई हामीले सेवा सुविधा यहाँ वेट गर्दाखेरि उहाँहरूलाई चाहिँ अब दिक्क नहोस् होइन, अब त्यो हिसाबले चाहिँ कुर्ने समयको लागि चाहिँ कस्टमर लाउन्जको व्यवस्था गरेका छौँ। हामीसँग कस्टमर लाउन्ज व्यवस्थित तरिकाले राखेका छौँ, with air condition, television, wifi लगायतका कुराहरू, केही म्यागजिनहरू पनि व्यवस्था गर्छौँ, डेली म्यागजिनहरू पनि व्यवस्था गर्छौँ। र कतिपय टेक्निकल विषयमा काउन्सिलिङ गर्नु परेमा कस्टमरहरूलाई हामीले सोध्ने पनि गर्छौँ। केही विषयमा केही जिज्ञासा हुनसक्छ, किनभने हरेक गाडी चढ्ने कस्टमरहरू गाडीको विषयमा प्राविधिक रूपमा अनभिज्ञ नै हुन्छ प्रायः जसो। अब कतिपय कुराहरू जानकारी लिँदाखेरि गाडी चढ्दाखेरि पनि सजिलो हुन्छ, हतपत सानोतिनो कुराहरू बिग्रिहालेको खण्डमा पनि प्रिकसन अपनाउन सक्ने हुन्छ। त्यस कारण केही कुराहरूको जानकारी माग्नुभएको खण्डमा हामीले त्यही टाइममा, कुरेको टाइममा नै अलिअलि उहाँहरूलाई चाहिँ त्यो विषयमा, प्राविधिक विषयमा जानकारी दिने गर्छौँ।
कति वारेन्टी पाउँछ, कति समयसम्म उसको सर्भिसिङ फ्री के के भन्ने हुन्छ नि, त्यसको व्यवस्था के छ?
यो विशेष गरी इन्डियाको ब्रान्डलाई अलिकति हामीले 3 वर्षको वारेन्टी पिरियड दिएका छौँ। 3 वर्षको वारेन्टी पिरियडमा करिब वर्षको 2 वटा फ्री सर्भिस हुन्छ, 6-6 महिनामा सर्भिस गर्नुपर्ने हुन्छ र किलोमिटर पनि मापदण्ड छ। त्यो किलोमिटरको एउटा मापदण्डमा चाहिँ 6-6 महिनामा आएर सर्भिस गर्नुपर्ने हुन्छ र टोटल वारेन्टी 3 वर्षको भएको हुँदाखेरि त्यस्तो किसिमको वारेन्टी सम्बन्धी इस्यु आएमा कस्टमरहरूलाई सहजै हामीले तुरुन्तै वारेन्टीमा दिने सर्भिसहरू चाहिँ तुरुन्तै दिने गर्छौँ।
यो रेगुलर सर्भिसिङको कुरा हुन्छ नि, टाइम पुगेपछि त्यो के के भन्ने हो, तपाईँले फलोअप गर्ने त्यस्तो व्यवस्था पनि होला नि, के छ?
हजुर, यो कुरामा हामी एकदमै सिरियसली लाग्छौँ, किनभने कस्टमर गाडी चढ्नेलाई मेरो गाडी कहिले सर्भिस गर्ने भन्ने कुरा ध्यान हुँदैन, आफ्नो काम व्यवसाय पेसाप्रति नै बढी मान्छे केन्द्रित हुन्छ। त्यसले गर्दाखेरि हाम्रो दायित्व भनेको उहाँहरूलाई चाहिँ सकेसम्म त्यो विषयमा जानकारी गराउने, रिमाइन्डर गराउने र सकेसम्म उहाँको गाडीलाई टाइमली हामीले ल्याएर सर्भिस मेन्टेनेन्स रेगुलर जुन मेन्टेनेन्स गर्नुपर्ने हो, जुन अति इम्पोर्टेन्ट हुन्छ, त्यो कुरालाई चाहिँ हामीले रिमाइन्डर गराउँछौँ। त्यसमा चाहिँ हाम्रो प्रोसेसहरू छ, स्टेप वाइज छ। विशेष गरी गाडी सर्भिस, गाडी सोरुमले डेलिभरी गरेपछि हामीले तत्कालै हाम्रो कस्टमर केयरले उहाँहरूलाई इन्फर्म गर्छ, फलोअप गर्छ, उहाँहरूलाई बधाईसहित हाम्रो गाडी चढ्नु भएकोमा बधाईसहित र हाम्रो सर्भिस सेन्टर यहाँ रहेको र सर्भिस सेन्टरमा चाहिँ यो यो तरिकाले यसरी आउन, जुनसुकै समस्या आउँदा पनि हामीलाई सम्पर्क गर्न भनेर हामीले तुरुन्त खबर गर्छौँ भने गाडी सर्भिस गर्ने टाइमभन्दा 1 महिना अगाडिदेखि हाम्रो कस्टमर केयरले ग्राहकलाई फोन कल, म्यासेज गर्ने गर्छ। हामीले सर्भिस गरेर पठायौँ, तर कतिपय कुरा उहाँहरूको सबै कम्प्लेन हामीले त्यो टाइममा टिपेर गरे तापनि केही कुराहरू उहाँहरूले भन्न बिर्सेको अथवा हामीले आइडेन्टिफाई गर्न बिर्सेको कुराहरू पनि हुनसक्छ, अथवा सर्भिस गरेको क्वालिटी उहाँहरूलाई चित्त बुझ्यो बुझेन अथवा त्यस्तो के छ समस्या केही छ कि भन्ने लगायतको कुरा चाहिँ पोस्ट फलोअप भनेर सर्भिसको 5 दिनपछि फेरि उहाँहरूलाई हामीले फलोअप गर्छौँ। गाडी हजुरहरूको हो, तर जुनसुकै समस्या आयो भने त्यो समस्या हाम्रो हो, हजुरहरूको होइन, हामी जिम्मेवारी लिन्छौँ भन्ने तरिकाले उहाँहरूलाई कन्भिन्स गर्छौँ। त्यसको लागि हामीसँग सबै खालको मेकानिजम हामीले बनाएका छौँ। विशेष गरी वर्कसपमै आएर, सर्भिस सेन्टरमै आएर गर्ने बाहेक पनि जुनसुकै बेला रात 24 आवर जुनसुकै बेला समस्या, जुनसुकै खालको समस्या आए पनि कस्टमरले हामीलाई कन्ट्याक्ट गर्नुभयो भने हाम्रो 24 आवर सर्भिस छ। हाम्रो 24 आवरको सर्भिस टेक्निसियनहरू त्यहाँ गएर उहाँहरूको समस्या समाधान गरिदिनुहुन्छ।
निसान र ड्याटसनको पार्ट्सको अवस्था चाहिँ के छ? पार्ट्स अलि महँगो हुन्छ भन्ने धारणा पनि, अब गाडी पनि अब प्रिमियम ब्रान्ड भएको हुनाले त्यस्तो पनि छ कि?
यस्तो छ, हामीसँग अहिले ड्याटसन र निसानको पर्याप्त पार्ट्सहरू छ, सबै खालको पार्ट्सहरू छ र कुनै पनि पार्ट्स समस्या नहोस् भनेर सबै खालको पार्ट्सहरू हामीसँग यहाँ वेयर हाउस मात्रै 3वटा वेयर हाउस छ। सम्पूर्ण निसान र ड्याटसनका सबै पार्ट्सहरू भरिभराउ गरेर राखेका छौँ र विशेषतः कुनै पनि समस्या आउँदा कुनै पनि पार्ट्स जरुरत पर्यो, कहिलेकाहीँ रेयरली जाने आइटमहरू पनि त्यस्तो समस्या पर्दाखेरि स्टक नहुने समस्याहरू पहिले पहिले धेरै सुनिन्थ्यो र हुन्थ्यो, त्यो अवस्था चाहिँ अहिले छैन। अहिले हामीले पर्याप्त पार्ट्सहरू स्टोरेज गरेका छौँ र कस्टमरको एकदमै आवश्यकतालाई चाहिँ सकेसम्म तत्काल परिपूर्ति गर्ने हिसाबले हामीले गरेका छौँ। र त्यो बाहेक हाम्रो अल नेपाल सबै ठाउँमा डिलरहरू भएको कारणले गर्दाखेरि सबै डिलरहरूमा पनि त्यहाँ आवश्यक पर्ने पार्ट्सहरू उहाँहरूले स्टक राख्नु भएको छ र सबै ठाउँमा चाहिँ सप्लाई एकदम राम्रो छ। त्यसले गर्दा पार्ट्सको कुनै पनि समस्या छैन। ड्याटसन र निसान पार्ट्सको समस्या छ भन्ने मानसिकता बिल्कुल नराख्नु भए हुन्छ र कम्प्लिटली बिर्सिदिनु भए हुन्छ। त्यसको लागि हामी जिम्मेवार छौँ र हामी व्यवस्था गर्छौँ। अहिले सरसर्ती नेपालको मार्केटमा कम्पेरिजन गर्नुभयो ड्याटसन तथा निसानका ब्रान्डका कम्पिटिटरहरूसँग भने हामी लगभग सबैभन्दा लो प्राइसमा आउँछौँ। ड्याटसनको पार्ट्सको प्राइस अहिले नेपालका मार्केटमा भएका अन्य ब्रान्डभन्दा सबैभन्दा सस्तो मूल्यमा छ।
हजुर, म निसान सर्भिस सेन्टरबाट बोलेको कि।
हामीसँग निसान र ड्याटसनको लागि प्राय सबै खालको इक्विपमेन्टहरू हामीसँग छ। विशेष गरी अब यहाँ चाहिने मेजर इक्विपमेन्टहरूमा चाहिँ लिफ्टहरू चाहिँ अलिकति मेजर इक्विपमेन्ट हो, जुन चाहिँ उठाएर विभिन्न खालको रिपेयरहरू गर्नुपर्ने भएको कारणले गर्दा टु पोस्ट लिफ्टहरू हामीले पर्याप्त राखेका छौँ। यतापट्टि निसानको कलर भनेर रातो कलर हामीले राखेका छौँ र उतापट्टि अर्को साइडमा चाहिँ ड्याटसन कलर ब्रान्ड कलर भनेर ब्लू कलरको हामीले राखेका छौँ। र हरेक इक्विपमेन्टहरू सुरक्षित तरिकाले सञ्चालन होस् भनेर हामीले त्यही अनुसारको इन्स्ट्रक्सनमा टेक्निसियनहरूलाई हरेक टेक्निकल पार्टहरू पनि इक्विपमेन्टहरूको चेक जाँच गरेर प्रयोग गर्ने हामीले इन्स्ट्रक्सनहरू दिन्छौँ र गाइडलाइनहरू पनि उनीहरूलाई उपलब्ध गराउँछौँ र बेला बेलामा सामान्य इक्विपमेन्टहरू अपरेसनका सेफ्टी सम्बन्धी नलेजहरू पनि दिन्छौँ। र त्यो बाहेक अन्य इक्विपमेन्टहरूमा चाहिँ आवश्यक पर्ने wheel alignment, tyre changer, tyre balancer, AC मेसिनहरू, डायग्नोस्टिक कम्प्युटरहरू लगायतका इक्विपमेन्टहरू हामीसँग पर्याप्त छन्। र टु पोस्ट लिफ्ट बाहेक हामीले इन्सपेक्सनको लागि सिजर लिफ्ट भनेर हामीसँग सिजर लिफ्ट पनि छ र व्हिल अलाइनमेन्ट तथा मेजर केही कामहरूको लागि चाहिँ फोर पोस्ट लिफ्ट पनि हामीसँग छ। र त्यो लगायत बडी सपको लागि पेन्ट बुथ र बडी सपको लागि आवश्यक पर्ने अन्य इक्विपमेन्टहरू सबै उपलब्ध छ हामीसँग। र यहाँ आउने निसान तथा ड्याटसनको ग्राहकहरूलाई चाहिँ इक्विपमेन्टको कारणले कुनै पनि असुविधा नहोस् भन्ने उद्देश्य राखेर हामीले हरेक कुरालाई चाहिँ ध्यान दिएर व्यवस्था गरेका छौँ।
दर्शकवृन्द, आज हामीले निसान र ड्याटसनको आधिकारिक सर्भिस सेन्टर एसपीजी अटोमोबाइल्सका सर्भिस हेड कृष्ण पोखरेलसँग कुराकानी गऱ्यौँ। आगामी दिनमा हामी अन्य कम्पनीहरूका विविध गतिविधि बारेमा समेत जानकारी प्रस्तुत गर्नेछौँ। हाम्रो यस च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला।